बेलुकाको 4:51 गएको छ। यता सूर्यास्त हुन खोजिरहेछ र यतापट्टि चाहिँ अब हल्दी लाउने तयारी हुँदैछ।
ल ल ल
साने हाँस्यो।
अलि तल गर्नु न, मान्छे देख्छ।
ल
कस्तो गरेर खिचा हो? ल
हेलो,
ठिक छ ठिक छ। सुरुमा लाउनु लगाइदिनु।
ल धन्यवाद।
ओ यो हटाउ, यो हटा,
ल
हटा न हटा।
हो अन्त घामै पनि छ। गौरी, पानी तताइदिनु त। तात्यो होला?
ल ल कुनै पनि गर्ने हो।
खुट्टा पऱ्यो नि छोरी, होइन सबैले उषा मात्रै गऱ्यो भने दानातिर मात्रै गऱ्यो भने छोटो हुन्छ।
म त त्यही पनि हालिदिने हो।
अझ राम्रोसँग दलिनु पऱ्यो, नाका दलिनु पऱ्यो। खोइ अनुपमाको पालो आयो? पालो आयो, माइलो आएन नै।
म त यहीँ छु कि शान्ति।
सुहाना खोइ त।
सुहाना आएर म त सुहाना भाइ यता हेर न।
लगायो।
यता अघि मुख गर्ने गरी हो, अझ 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 जुङ्गा पनि, जुङ्गामा पनि, जुङ्गामा पनि हो। यता सूर्यास्त हुन खोजिरहेछ। सूर्यास्त पूर्व नै यो हल्दी कार्यक्रम हुनुपर्छ, त्यसले गर्दाखेरि यहाँ रमाइलो भइरहेछ।
गौतीले लायो।
सानी ल साना
सल यो होइन, सल हो कि के हो यो?
आराम एकपल्ट अमूल्य उठ भन् त, अमूल्य उठ त एकपल्ट, उठ उठ, घाममा घाममै त ल। ओहो ए घाम वान बाई वान आउनु छ त।
ल तिम्रो त्यही हो है, सल्लाह त्यही पनि है आजबाट।
बाबुले गरेको फोन चाहिँ नउठाएर नबस्नु, त्यति हो। अरू त त्यस्तै हो होइन।
काकाले सिकाउनु भएको।
फोन मात्रै उठायो भने पनि चित्त बुझ्छ,
नउठाउने नगर्नु भने त्यही भने काकाले सिकाउनु। ल आमा जानु, तपाईँ जानु अनि हामी जान्छौँ।
फोन मात्रै उठायो भने चित्त बुझ्छ नि त, भन्ने त हुन्छ नि त कम्तीमा।
तिम्रो बाँकी छैन, ल हामी गर्छौँ, तिमी गर्नुपर्छ।
अलि मजाले दल्दिनु न,
धेरै दल्नु हुँदैन,
धेरै नदल्नु किन चेकिन्छ।
जाडो भइसक्यो।
एकछिन जाडो हुन्छ केही हुँदैन।
जाडो भइसक्यो। यो यहाँ बस्नु, यहाँ बसेपछि ठ्याक्कै मिल्छ दाइले, यहाँ हल्ले हल्ले गऱ्यो।
यहाँ
मेरो त फोटो पनि चाहिन्छ नि।
म यसबाट निकाल्न मिल्छ,
धेरै दल लिनु धेरै दल।
तान्नु भयो भने।
भान्जु पवित्रको फोटो खिचिदिनु अरे लाउनु।
तपाईँ पहिला जानु,
तिमीले लगाइदेऊ न,
आमा पहिला हो।
डुमुद खाने मान्छेले गर्ने हो।
ओहो, यहाँ जुङ्गा आइसक्यो हाम्रो छोराको, जुङ्गा आइसक्यो हाम्रो छोराको। यहाँ कसरी नलाएर ठाउँ लगाइदिने आन्टीले त, ल हेर।
व्रतमा नगर्दासम्म मात्रै हो यसले, अब बे गरिहाल्छ।
यता यतापट्टि यतातिर छैन खै, यता यता यता। पुरै ह्यान्डसम बनाउनु पऱ्यो छोरालाई। खै पूजा, ल ल है, चम्काउने हो छोरालाई पनि। हजुरको कहाँनिर लाग्ने?
हाँस्या सानै हाँस्या कति राम्रो देखाएको छ। ए साना, ल
राम्रो हुन्छ ल।
फोटो फोटो
भिडियो खिच्नु भन्छ भिडियो।
भिडियोबाटै फोटो के गर्ने अरे अनुहार आरम्भ
भिडियो खिचिदिनु न, भिडियो फोटो पनि त्यहीँबाट खिचिदिनु,
यो गऱ्यो भने के हुन्छ भन्दा यसको फाइदा तँलाई थाहा छ?
कन्टिन्यू गरिदिइरहनु।
भनेको अनुहार टल्किन्छ अरे।
अब यसपछि अब रमेशको
अब यो व्रतबन्ध गरेपछि दारी काट्न मिल्छ, कुरो बुझ्यो नि?
है
यसो गरेर यसो गरेर
बुहारी, अनि त्यसपछि रमेश, अनि त्यसपछि अब
त्यसपछि झरल।
सबैले गर्ने
तिम्रो नि दारी काट्ने बेला भयो, कुरो बुझ्यो नि? यसो गर्ने,
ओहो
यो यसरी ल।
हेलो,
है। ल ल है, ल ल।
के हो?
ह्यान्डसम मान्छे, ह्यान्डसम। कान्छी नि लाउन लगाएको हो, लाउँछ
यता यता माइली लाउनु न पहिला।
ल ल भयो, तिमीले गरिसकेको छ।
हो फुल छर्दै गर्ने के ल।
भाउजू होइन नि, आन्टी हो।
काकी अब
हजुर अङ्कल।
साने ल हेर साना आन्टीले है। ल रमेश दाइको पालो आएको छ अब।
के गरे भान्जी? के गरे भान्जी? के गरे?
है
भान्जी आएन आएन,
जम्मै आयो। दाइ उता रमेश दाइ।
ब्यानर
तिर्नु तिर्नु
कहाँ हुन्छ?
उनीहरू त
बाइक बजी फोन गरेको वर्तमानले।
बुवा
हेलो,
आमा कता झोला हामी 5 बजी
ए मेमोरी कार्ड त्यो मेरो टेबलको त्यो घरको पल्लो तलामा, अनि त्यहाँ उ भन्छ के अरे
खाइसक्यो हो। कताबाट जाने हो अब?
त्यो एउटा सानो बट्टा जस्तो छ।
आज हामी कहाँ छौँ?
32 रुपियाँवाला कार्ड।
अमूल्य तिमी त छोड्दै ओइ, अमूल्यमा टाँस्यो सब।
ल मलाई बाँकी छोड्नु
त्यसले
यो अमूल्य हो कि अरू हो?
ए ल पर्ख है एकचोटि, म यहाँ बाटो खुल्याएर छ भने नभए म नै आउँछु। म एकचोटि पर्ख ल। को हो? अङ्कल दिपेश अङ्कल।
नगर।
स्टेबल ठ्याक्क।
राम्रो छ।
आँखामा नलागिकन दल्देऊ है।
रोशनी गर।
म 5 बजी आइपुग्नु पर्ने होइन त? म आइपुग्नु ल, म
मैले त यता नि हेरौँ है एकपल्ट।
मैले बिले मिलाइदिएको।
नानी उता हेर्ने कि यता हेर्ने भयो? ए ल,
हात ल्याउ त।
हजुर, छातीतिर दलिदिने।
आफू आफू जाने हो नि त। अलि राम्ररी दल्दै है भुवन, सबतिर हातले दल्दै नि हुन्छ।
ल ल छिटो।
यो घाम छ, राम्रो देखिन्छ के?
दिदीको पालो बेचियोस्।
दामी आँखा फोटो त।
मङ्गलम भगवान विष्णु मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय।
तनु हरि ल गजब, शुभ लग्न भयो। दुईजना हिरो, तिनजना हिरो भान्जाहरू यता।
भोलि फेसमा चाहिँ मजाले लाउनुपर्छ कि भोलि एकदम
महिनाले लाउनु मिलेन पहेँलो चिया। हट ल दया भाइ, दया भान्जाले राम्रो गर्यो। ल सुधी भान्जा आएछ नि है। ल अब भाउजूको पालो हो।
यतिखेर पो आइसकेको छ, उसलाई आइस भनेपछि सम्झिँदा।
गर नि तिमीहरूमा खिचौँ के
दाइ खै त उज्जवल दाइ?
शान्ति लिनुका
ल।
शान्तिको भाइ नि राख्दै है।
साना।
मुखभरि टट्टी।
ल
यताबाट प्रहार भइरहेछ, प्रहार।
गयो उता है उता।
अमूल्य यता हेर।
ल गजब ल
के छ अमूल्य?
फोटो खिचे होइन, कुर्नु पर्दैन, घाममा हालिहालौँ। शान्ति आएपछि पछि लगाइदिनुहुन्छ। यो गरिहालौँ घाममै। ए ल
पालै पिलो के
पाले पिलो हो र एकैचोटि दिदीबहिनीहरू राख्ने होइन सबै।
एउटा एकदम इम्पोर्टेन्ट कुरो हुन्छ फेरि, यो खड्करभित्र बसेपछि नराम्रो केही बोल्नु हुन्न, किनभने यो तामा हो नि त, एकदम राम्रो कुरा मात्रै गर्नुपर्छ।
हो
मेरो
खै मैले घन्टा खाला गर्नु।
भान्जा यसरी कन्टिन्यू।
ए ल ल ल
भाउजू यता आउनु, छोरी आऊ, यता आउनु भाउजू, यहाँ आउने हो। त्यसरी ल, हो त्यसरी भान्जा कन्टिन्यू है।
ओ ल
त्यसलाई घाम लाग्ला, यो हाल्नु के अब गयो होइन साँच्चै कुरो
यता पनि कभर गर्नु है।
ए यता सदा सबैतिर खबर छ।
उयो
फोटो साह्रै राम्रो राखेर है यो मोबाइलबाट।
हो नि,
अब आइफोन
जसको भयो भने आगो छ। ल न, घाम गयो, घाम गयो भान्जा,
रोशनी खिच्दै हरलाई खिच्दै आउनु। अब चाहिँ घाम गयो भिनाजु, अब झन्
घामै गयो। अब हालिदियो हालिदियो।
यता फोकस
ए भान्जा भान्जा ल ल, हरि भान्जा, ए जानु ल ल ल ल, बस बस बस, हालो हालो हालो।
फुल लिएर होइन
के
फुल फुल फुल
अब है त्यही भइहाल्छ, फुल परेन हो त्यही अलिअलि गरौँ। ल ल ल, कसले हाल्ने पानी यो? अलि यस्तो अलिकति थोरै स्पेस गरौँ है। ल ल ल ल, रेडी रेडी है, भिडियो भिडियो। ओ साना, ल ल, अर्कोलाई हालिहालौँ। ल हल्दी सकियो है, thank you. कति राम्रो देखायो फेरि तिमी, तिम्रो हल्दी हुन जस्तो देखाएको छ फेरि। ल एकदम रमाइलो पनि भयो, हल्दी सकियो होइन भाउजू? ल साह्रै रमाइलो, केटाहरूको बर्तन भयो अब।
बर्तन भइसकेको छैन।
आज 2082 साल फागुन 6 गते। अहिले चाहिँ यहाँ मेरो हल्दीको लागि तयारी भइरहेको छ। उहाँ बाहिर जनताहरू, भित्र यहाँ तयारी भइरहेको छ। यता लिङ्ग ठडाइसकेको छन्, बा हुनुहुन्छ,
अनि स्कुटी हो कि बाइक कहाँ राखेको त्यो तल हो?
डिस्कसन भइरहेछन्। यहाँ सेल बनाइरहनु भएको छ। अनि म चाहिँ व्रतबन्ध गर्ने मान्छे रेडी भइसकेको छ। अगाडि भुराहरू खेलेका छन्। मैन्दी भर्खरै आउनुभयो, भाँड्दै हुनुहुन्छ। यहाँ सबैजना बसिरहनु, त्यहाँ मानिसहरू खेल्दैछन्। अनि म चाहिँ आफ्नो तरिकाले हिँडिरहेको छु। सामी भागी आइसकेको छ।
Hello guys, this is vlog. So, hello guys, कैसे आप? ठीक हो?
नेपाली हो, नेपाली होइन अलि। वाह, ब्याडमिन्टन प्लेयर्स। ओए ए अर्को व्रतबन्ध हुन लाग्यो मान्छे
हजुर भोलि तक्ले हुने हो।
हो। यस्तो ह्यान्डसम, यता हेर त, अलिक टाढो जाऊ त। यस्तो कपडा नि अभिज्ञाले डेन्जर ला रोक त त्यो स्पाइडर। ए स्पाइडरम्यान।
हेलो, म स्पाइडरम्यान। स्पाइडरम्यानको।
ओ प्रत्येक आइसकेको छ।
स्पाइडरम्यान। म नान्छु ल। होइन, तिमी जस्तै हो। स्पाइडरम्यान। तिमी कति वर्ष? स्पाइडरम्यान। म 5 वर्ष
यही हो। अनि एकछिन फुटबल खेल्ने भने बस्यो। हल्दी हुन अझै बेर छ। दृश्य एकदम।
है।
यो खोलिदिउँ अभिज्ञा, यहाँ आउँदा एकचोटि, यहाँ आउन, यहाँ आउने अब।
स्पाइडरम्यान भाइ के स्पाइडरम्यान है?
ए यहाँबाट चाहिँ अब होइन मेरो मुख पनि देखिन्छ,
स्पाइडरम्यान के?
केही छैन, आफ्नो मुख यतिकै हुन्छ। त्यस्तै हो। यहाँ सबै तयारी भइरहेको छ। अब भोलि व्रतबन्ध छ। आज जति हिँड्न पाइन्छ त्यति हिँड्ने, भोलि हिँड्न पाइन्न भन्ने अनुमान गरिएको छ।
हिँड्दैछु। त्यहाँ सबै बनाइसक्यो हुन्छ नि।
भन न।
हेलो भन्नु।
यसले बनाएर ल्याएर छोडिदियो।
हजुरको छोरी हजुर आइलो गाउँ मन्त्रीको
आज लगाइदियो होला बेहुलालाई।
के हुन्छ हजुर अचम्म भन्नु त?
त्यो त फाल्ने त हो नि।
ल हेर्नु, के भने आमा तपाईँलाई मन पऱ्यो उहाँहरूको कुरा?
मन आउनुहोस् यहाँ, तपाईँको र मेरो छुट गरी खिच्ने अरे।
उहाँले मान्नुहुन्न फेरि।
मान्नुहुन्छ, नमानेर फेरि
उहाँको ऊ छ के, उहाँलाई आज अलि अप्ठ्यारो भइरहेछ ऊ।
तपाईँ पहिले उठ्नुहोस्,
तपाईँहरू सम्झिने, उहाँहरू त सम्झिने हो नि।
सम्झिनु सम्झिँदैन उठ्नु।
ल।
म भुँडी सानो पारौँ।
फुट्यो भने कहाँ सानो हुन्छ
हट्याटो हट्याटो भुँडी होइन,
मेरो कान्छो नातिले हट्याटो हुन्छ, आमालाई हट्याटो भयो भन्छ अमूल्यले।
हट्याटो।
तपाईँ पट्टि बस्नुहुन्छ कि यता कि मपट्टि?
ल जो त बसे नि हुन्छ, म त बसे नि
हुन्छ, जहाँ बसे नि हुन्छ।
ल ल, खास कुरा के हो तपाईँहरूको भन्नुहोस् ल।
भयो। ल केही पनि छैन बाबु, हाम्रो कुरा सबैजना भेट भयो, मलाई त साह्रै खुसी छ, अहिले असाध्यै खुसी भइरहेको छु म त।
यो लाउनु न, चप्पल लाउने गर्नु के चिसो हुन्छ नि। यो आमाको चप्पल कहाँ? आमै लाउनु है चप्पल, चिसो हुन्छ यहाँ।
अनि अब सम्झिनी आउनु भएको छ, मुन्याडा घरबाट आमै आउनु
अनि
एकदम राम्रो छ, आफ्नै घरमा कार्य गर्नु पाइयो,
भएको छ, पाइयो,
धनतेरस आफ्नै घर हो।
नातिको कार देखाउन पाइयो।
हो सबै घरमा जहाँ गर्ने नमस्ते गरेर हिँड्नुहुन्छ बिचरा।
मलाई आज पेटभरि दाल र भात खाएँ मैले आज।
हिँडेर आएको बाटो छेकेर
अरू बेला तपाईँ खानुहुन्थेन होइन?
भएपछि दाल खाएँ नि, आज दाल खाएँ
अघिपछि गाली गर्नुहुन्थ्यो होइन दाललाई?
भने
अँ
खाइदिएँ आज मिठो भयो।
आज खुसी लाग्यो होला नि त।
अँ त्यो
त्यसरी रुच्यो आज त। ल त
अँ ल ठिक छ। अब घाम जान लागेको छ यहाँ।
मैले बच्चा लिनै पाइनँ भनेको थियो, अब अहिले बच्चाले वाक्क बनाइदियो।
ए अँ, पहिला चाहिँ बच्चा आएन भन्थ्यो, अहिले बच्चाले गिजलेरै सक्यो होइन। ल
त्यतिखेर नकरा भए यहाँ अहिले कहाँ त्यसो यसो खानु पाइन्थ्यो।
यो केटो हो व्रत गर्ने चाहिँ। को ए ल होइन, त्यहाँ ठाउँ छ, अलरेडी छ।
मैले पाहुनाहरू लिएर आएँ।
अँ
बच्चाबाट
जिन्दाबाद जिन्दाबाद भन्ने स्टार्ट गर्न।
बच्चाबाट होइन, ठुलोबाट मोटो हो। मभन्दा पनि मोटो भइसक्यो दिशान्त।
कति केजी है? यो अङ्कल 112 हो कि कति 17? उहाँको खुट्टा अहिले घटेन हौ बाबा।
अहिले 58।
उहाँको खुट्टा 30 केजीको होला। म त भारी हो यसो पनि खुट्टा। म त भारी नै हो खुट्टा। म 33 केजी। अब म 25। म 45।
बोक्नु सक्छ त नि।
त मोटु यो तपाईँभन्दा पातलो रहेछ। 45।
ओइ स्पिकर छैन, त्यो सानै स्पिकर भयो भने बजाएन, पुरा नाच्छ नि, रमाउँछ नि।
छ।
ए ढोका लगाइदिन्छ तिर्ने अनि
चिर्न चाहिँ चिर्दैन नै।
यो पनि
नचिर्ने अट्छ।
दुईटा ल्या। छोटा छोटा दिएछ तिम्रो, छोटा छोटा दिएछ।
पसलमा आज सबै
मामा गएको
दुईटा मात्रै हो नि।
विजयबाट आयो नि
अनि यसरी त्यसले के भन्दा दोष निवारणार्थम हिमा रात केशादिवास कर्माधिकार सद्य देहशुद्धिकरण भारत ब्राह्मणाय तुभ्यं सम्प्रदते तत्सत् नमः।
नजिकै दुईटा मात्रै।
फुल्ले रात जोड ल, उयो फुल्ले रात जोड भाइले पनि दियो। यज्ञ साधन भूताय विश्व प्रणाशनी विश्वरूप धरो देव प्रिय तामनय कपिले सर्वदेवानं पूजनीय शिरोहिणी तीर्थ तस्मा शान्ति गवेदमा यहाँ चढाउ। गोमूलद्रव्याय नमः। यो पैसालाई यसो पूजा गरेर 16 हात स्वाहा, 16 ज्योति स्वाहा, 16 सूत्र स्वाहा। त्यो पैसा ल्याऊ, हातमा ल्याऊ, त्यो पैसा हातमा ल्याऊ। एतत् पूर्वोच्चारित कर्म निमित्त त्यही छोइराख।
छोइजाउनु
पूर्वोच्चारित धातु केशादिवास कर्माधिकार दान तर्पण ब्राह्मणाय। यो बेला हातमा ल्याऊ यहाँ। तुभ्यं सम्प्रदाय तत्सत् नमः। यानि कानि चाहिँ हात थाप, पानी थाप, पानी यसो यो एउटा मात्रै थाप। यानि कानि चाहिँ पापानी यसलाई घुमाइदेऊ। यानि कानि चाहिँ पापानी जन्म हाल्ने छोडिदेऊ। त्यो तान चाहिँ अलिकति साह्रो। हरि ओम द्यौः शान्ति अन्तरिक्ष शान्ति पृथिवी शान्ति राप शान्ति रौखते शान्ति वनस्पति शान्ति विश्वदेवाः शान्ति ब्रह्म शान्ति सर्वगुण शान्ति शान्ति देव शान्ति श्यामा शान्ति देवीषु शान्ति। हरि ओम महालय हात जोडिराख। हरि ओम मा आनो अत्राः घृतभोजान्तं सतो तथासो अवजितासो द्वितः देवानां समे दिवे दिवे देवानां भद्रासुमति विजयतां देवानां गुणातिरमिन निवर्तताम देवानां ग्वासके मुखसेन दिमापयन् देवानायुः प्रतिरन्तु योषि तां पूर्वया निविदावमय वयं भगमित्रमति दशमसिद्धम्म आर्यमणं वरुण गुण सोमवशिना सरस्वती नः सुभगामस्कर्ता गणाधिपतये नमः। चढाइदियो, यसो गरेर चढाउ। बस। ओम नमस्तनन्ताय सहस्रमूर्तये नमस्तनन्ताय सहस्रमूर्तये। या उयो दियोको पूजा गरिदेऊ। नमस्तनन्ताय सहस्रमूर्तये सहस्रनाम्ने
बिहा बत्ती महाकाल नै छ तपाईँलाई छेउमा।
गन्धाक्षतम समर्पयामि दीपनारायणाय नमः। फेरि ओम सुमुखस्य कपिलो गजकर्णक लम्बोदरस्य विकटो भीमनाथो विनायक।
छेउमा घर है छोरो।
होइन, हात जोडिराख। धूम्रकेतुगणादासो भालचन्द्रगजानन भासितानामणि एपटे सनादवि विद्याधमी विहाय प्रविशे निर्भय सङ्ग्रामे सत्यदेव विघ्न बलिप्रधानाय गणादि वक्रतुण्ड महाकाय कोटि सूर्य निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा भगवन् गणपते नमः।
मैले भन्नुहुन्छ नि भन।
त्यही चढाइदेऊ। भगवान् गणपते नमः। ब्रह्माणि कमले सर्वजन्म महेश्वर निलय कौमारीको दर्पणासन करी चन्द्रायुधा वैष्णवी बाराई गण घोर गण गणमुखी चैन्द्री दिवज्रायुधा चामुण्डा गणनाथ रुद्र सीता रक्षन्तु नो मातर।
तिमी जानु पर्दैन, दादा गयो भइहाल्यो।
यहाँ मेरो हातले होला। रक्षन्तु नो मातर। गौरी आदि षोडश मातृभ्यो नमः। गौरी आदि कल्याण मङ्गला भद्रा पुण्या पुण्यमुखी तथा जयाति विजयाचैव सप्तैति जीवमातरः द्वारमातरः। गन्धाक्षतम यहाँ पनि चढाइदियो।
लाइटर हेर्नु भयो आमै?
गन्धाक्षतम समर्पयामि
लाइटर हेर्नु भयो?
हेर्नु फोटो लिइहाल्छ अब होइन है।
नमः। समर्पयामि नमः।
अब के गर्नु मैले?
गन्धाक्षतम समर्पयामि।
लाइटर लिनु भयो?
मलाई ऊ त्यो एउटा टपरी खाली टपरी ल्याउ।
हरे नमः। ओम देवदानवसम्मादे मध्यमान महोदरौ उत्पन्नोषि विद्युत् त्वयि सर्वतीर्थानि देवासन्ति त्वयि तिष्ठन्ति भूतानि त्वयि प्राणप्रतिष्ठा शिव स्वयं त्वमेवासि आदित्य वसवो रुद्रा विश्वे देवा समुद्रगा त्वयि तिष्ठन्ति सर्वेपि यत कामं न ब्रुव
हो त्यो यसमा के छ? अनि सर्सिङ छ सर्सिङ त्यहाँ एउटा कागज हाल। हो त्यसमा हाल।
आमाले
तत्प्रसाद नैवेद्यं कर्तुं सानिध्यं कुरु यहाँ ल्याऊ। त्यो प्रसाद नमः। ओम भैरव। तिमीले एउटा काम के गर्नुपर्छ थाहा छ? यसो गोबर पनि राख्नुपर्छ यही छेउमा। यसैमा अब बोतो तिमीसँग पुग्छ भने एउटामा गोबर, एउटामा नौनी, एउटामा दही, एउटामा घिउ है, आठवटा बोतो चाहिने भयो।
बाहिर गोबर धुने ठाउँ छ कि हेर्न? गोबर छैन त्यहाँ बाहिर धुने राखेर
भोलि गोबर राख्नु पर्ने भयो।
जम्मै ल्याएर हालिसक्यो, जम्मै ल्याएर गोबर
त्यो भोलि के गर्ने? त्यो
भोलि कि
हालिसक्यो।
लट्टामा भोलि यो लट्टामा
अहिलेलाई?
गोबर
लाएर त्यसले चाहिँ के गर्छ भन्दाखेरि त्यो लगाएर नरम बनाउने चिज हो त्यो। अब अहिले त उसको त्यो नै छैन, घाउ काटिन्छ होइन त्यो है, त्यो बाछा गोबर हो, त्यो नौनी घिउ दही यस्ता नवनीत पिण्डम घृतपिण्डम दधिपिण्डम वा प्रक्षिपेत भनेर भन्छौँ कि अहिलेको यस्ता यिनीहरू पनि राख्नु छ।
धुने गोबर खै बाछा गोबर खै,
यस्ता चार चिज हाल्नु छ भा। अब त्यो चार चिज जोड्न पर्ने हुन्छ। तिमीसँग त्यो बटर कहाँ छ? नौनी चाहिँ नौनी छ।
नौनी छ।
ल अलिअलि नभएदेखि टुप्पो टुप्पो यहीँ राखिदेऊ कि पोतामा हालेर राखिदेऊ। त्यहाँ बोता छन् भनेदेखि तिमीसँग बोता कति छ अब यो पनि थाहा हुनु पर्यो है।
ए कहाँबाट
हरे नमः। ओम ब्रह्मा मुरारी अन्धकारे भानु शशि भूमि सतोपराश्च गुरुश्च शुक्रो शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। सूर्य सर्वमथन बृहस्पति सत्मङ्गल मङ्गल सर्वदीप शुक्रम शुभम सुन्दरी राहुर्बाहुबलं प्रवेशनाथ
बाछा गोबरै रहेन छ
के गर्नु पर्यो?
नित्यं प्रीतिकरा भवन्तु मम ते सर्वे अनुकूला ग्रहा।
यो नौनी चाहिँ हाल्नु पर्यो अरे। नौनी नौनी
ल्याउ या ल्याउ।
बाछा गोबर छैन राखालिया भनेन।
आदित्यादि नवग्रहेभ्यो नमः। आदित्यादि नवग्रहेभ्यो नमः।
ल्याएको कहाँ राख्यो अब यो बाछाको गोबर
के भयो?
बाछाको गोबर बाछाको
कहाँ कहाँ ल्याएर राखेको छौ थाहा छ?
यही फ्रिजमा राखाइदिएँ।
छैन?
कसैले फोहोर भनेर त फाल्दैन
त्यो कालो कालो भनेर फाल्दैन।
हो। ल्याएर राख्ने
मैले दिए भए सुरक्षित हुन्छ, कसैले चलाउँदैन भन्ने हिसाबले राखेँ।
अब त्यो नै भएन भने सुन न, अब यति बेला अरू सम्भव होइन, त्यो तुलसीको माटो ल्याएर राख्नुपर्ने हुन्छ हो।
हो,
अब त्यो भएन भने गोबर चाहियो।
गोबर चाहिहाल्यो, गोबर ऊ त्यहाँ ऊ पिर्का अलिकति
त्यो होइन, सुन्नु न,
बिर्गादेखि
गाईको
त्यो गाईको होला।
त्यो अर्कै होला।
आना डुवा गोमाय पिण्ड भनिन्छ। आना डुवा भनेको बरको कुरा बुझ्नु भएन के, बाछाको है, आना डुवा भन्छ त्यसलाई है।
त्यही पक्रेको कोचु कोचु बाहिरतिर त्यहाँ एक
त्यस्तो छ बाबा, अब के गर्ने,
ल नुहाउने।
नुहाउने अलिअलि राख, यहीँ राखेको हुन्छ त्यसो भए।
अलिअलि राख्ने त भोलि लट्टामा लाउने हो त्यो होइन।
अलि निकालेर त्यता राखेको त छैन होला मैले।
यहाँ राखेको छौ त।
त्यो त्यता होइन, मैले राखेको फ्रिजमै हो। पक्रेको हुने एकचोटि हेर्छु, मैले कोसिस गर्छु।
ल भइगयो भइगयो भइगयो।
मैले नि हेरेको छैन, भातै मात्रै हेरेर खाइरहेको छु।
ओइ रामे, यो भाँडो लिएर
मम्मी आएर मलाई नि बसिदिनु, यो मोबाइल हेरेर बस्नु।
मलाई यसैमा हुन्छ नि
दीक्षान्त बाबु
बाउको थाला खाने के
आएर त कति मोबाइल हेरेर तेरो त व्रत गर्न लाग्छ बाबु। तात पनि आउँदैछ रमेश।
किन राख्नु हो र होइन?
ल ल ल ल ल ल।
थोरै हाल, थोरै।
मान्छे अलिकति तरकारी हालिदिनु त,
5 बजे आउँछ म भोलि।
भाइ, तरकारी हालिदिनु मलाई नि। अब अलिकति दाल पनि हालिदिनु,
ए दाल भात
अचार हालिदिनु, अलिकति अचार हालिदिनु,
छोरी गुड नाइट।
अलिकति भात खानु न अब।
हँ।
नमस्ते, मेरो नाम अमृत तिवारी, कक्षा 3 रचना पढ्छु, 2022 साल फागुन 6 गते। हाम्रो आज हल्दी भयो, भोलि व्रतबन्ध हुने। अनि जसले हेर्नु भएको छ उहाँहरू सम्पर्क के गर्ने
के सम्पर्क?
सम्पर्क
भोलि व्रतबन्ध हो, सबैलाई निमन्त्रणा छ। अनि आज चाहिँ हाम्रो हल्दी भयो। हल्दी भएपछि चाहिँ अब भोलि व्रतबन्ध गर्नु अघि हामीले केही तिथि पुऱ्याएर
त्यही भएर हामीले यस्तो लाछा अनि हाटो टाउकोमा केही झुन्डा छ।
टाउको नि यस्तै 9वटा के छैन भने यहाँतिर पहाडतिर कि धेरै
त्यो ए अगाडि चाहिँ छामिरहेको मैले त
गुरुबाले भन्ने अनुसार यो चाहिँ 11वटा हुन्छ अरे, 9वटा शिरमा एउटा हातमा एउटा कैँचीमा। अनि हाम्रो चाहिँ दुवैजनाको 11, 1 9 10, अनि कैँचीमा एउटा हालेको त 11।
11 11 के हाम्रो त्यो कैँची हो।
त्यो कैँची हाम्रै लागि ल्यायो कि।
यस, हामीले कैँची पायो।
अब भोलि चाहिँ व्रतबन्ध छ। अब हाम्रो कपाल मुण्डन हुन गइरहेको छ।
खौरिनेवाला छ, टोपी पलाएर आउनु।
कपाल धेरै लामो त होइन, त्यही नै।
तर पनि के हामीले उता पत्तीहरूबाट
अनि यो चाहिँ गुरुदेवको अनुसार
रुक्न रुक्न रुक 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 पत्तीहरूबाट काट्ने होइन, पत्तीहरूबाट काट्यो भने टाउको काटिन्छ अरे, घाउ हुन्छ।
घाउ हुन्छ टाउकोमा, टाउको कहाँ काटिन्छ
अनि हामीले यो मेसिनबाट काट्ने, म चाहिँ फेरि नयाँ मेसिनले काट्ने।
त्यो नयाँ त त्यो नयाँ त हो नि, म त्यसले काट्छु।
मलाई
अनि अब हामीले तुलसीको काँडा लगाएको छैनौँ, अब भोलि हुन्छ अरे।
हामीले त्यो चाहिँ दराज
भोलि तन्त्र मन्त्र गरेर हाम्रो चाहिँ भोलि ग्रह शान्ति पञ्चायत के भयो पञ्चायत अनि व्रतबन्ध भइहाल्यो।
आज हामीले केही पुजै गरेको छैन।
अनि त्यस्तै अरू पनि हुन्छन् रे।
पाँचवटा हुन्छ अरे
हाम्रो चाहिँ यो सबै प्लान माघ 21बाट भएको हो। अनि अहिले चाहिँ भोलिबाट चाहिँ सम्पन्न हुनेछ।
बाहिर त।
भोलि चाहिँ व्रतबन्ध, आज हल्दी। हल्दीमा एकदम रमाइलो भयो, सबैजना आउनुभयो, रमाइलो भयो।
तपाईँहरू हेरिरहनु भएको छ भने रुक न, रुक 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 रुक।
नआउनु भएकाहरूलाई नि भोलि चाहिँ आउनु भनेर विशेष निमन्त्रणा हो। भन
जसलाई बाटो थाहा छैन उहाँहरू डाँडा गाउँ पुलिस चौकीको
डाँडा गाउँ हेर्नु, नेपालटार प्रहर चौकी।
नेपालटार भनेपछि त नेपालटार सम्झिहाल्छ नि। सद्भाव बस्ती गेट 2 नम्बरमा नि आयो हुन्छ। पुलिस चौकीभन्दा थोरै माथि जाने, फुटु माथि जाने। अनि उता तपाईँहरूले त्यहाँ थोरै अगाडि जानुभए पनि एउटा गेट देख्नुहुन्छ, त्यहाँबाट दुईवटामा तपाईँ दोस्रो नम्बर जुन फर्स्ट छ त्यहाँबाट जानु। अनि जाँदै म उहाँ राइट मोडिदिनु, राइट मोडेर स्टेट एउटा फेरि यस्तो यस्तो हुन्छ त्यहाँ।
तँलाई कस्तो लाग्यो आजको हल्दी?
त्यहाँ जानुपर्ने। अनि हाम्रो ब्राउन गेट देख्न, ब्राउन गेट हेर्नुहुन्छ। अनि हाम्रो घर आयो।
कस्तो लाग्यो तँलाई आजको हल्दी?
ए रमाइलो लाग्यो, एकछिन त चिसो नि भयो।
भोलि भिक्षादान के के गर्छस्?
भिक्षादान भन्यो।
भिक्षादान के व्रतबन्धपछि गर्छ त, व्रतबन्धमा गर्छ के भिक्षादान के यस्तो टक्क हामीले त्यो जोगीवाला कपडा लाउने अनि चामल बोक्दै हिँड्ने।
ए त्यो चितवनमा पनि भएको
चितवन जाने हुन्छ।
थियो।
भोलिको लागि चाहिँ एकदम उत्सुक छु र निद्रा आएको छैन, त्यस कारण यतिको बसिरहेको छु।
हामी दुईटा के अरे दुईटा बटुक होइन, हामी दुईटा बटुक सँगै सुत्नुपर्छ।
हजुर बटुक हामी बटुक पर्छ भनेर गुरुले भन्नुभएको थियो। अनि गुरुले भन्नुभएको यो नि भोलि के अरे त्यो पहेँलो कपडा हटाएपछि मात्रै खोल्ने रे। यता चाहिँ हाम्रो विभिन्न गुरुले भनेअनुसार नै हामी चलिरहेका छौँ। त्यही हो, अब भोलि नि झन् रमाइलो होस्।
गुरुको नाम चाहिँ सीताराम पाण्डे गुरु हो। पाण्डे।
मैले जस्तो सोचेँ त्योभन्दा एकदम धेरै रमाइलो भयो आज। भोलि नै त्यस्तो होस् भन्ने चाहन्छु।
हल्दीमा तपाईँ देख्न सक्नुहुन्छ हामी यति चिसो भए सबैजनाले लाउनु भयो, तर को
हल्दीमा त मैले के अरे त्यो हामीलाई पेसारको पेस्ट बनाइदिन्छ अनि त्यही मुखा आफैले दल्ने होला भनेको, तर होइन,
सीता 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 दिदी,
सबै परिवारकोले दलिदिनु भयो।
सीता दिदी चाहिँ
जो जो उपस्थित हुनुभएको उहाँहरूले दलिदिनु भयो। अनि त्यसपछि चाहिँ खड्करोमा औँलीहरू मैले त्यही दुधले नुहाएँ टक्क।
दुधले
दुध हो त्यो
त्यो भएर थोरै तातो किन्नु भयो भन्छु।
दुध तातो छ, तातो पानीमा दुध हाले अनि नुहाएको।
ए त्यही भएर पाउँदैछ।
एकदम उत्सुक छु।
सीता दिदी होइन, सीता तिवारी
को को सीता तिवारी को भन्छ?
क्या श्याम सुन्दरको मम्मी के?
शान्ति हो, त्यही नि भट्ट हो।
ए शान्ति,
पागल,
श्याम सुन्दरको मम्मी भने
त्यही भने मैले
शान्ति तिवारी हो।
भट्ट हो भने यतापट्टि तिवारी, ऊ के अरे आफ्नोपट्टि चाहिँ भट्ट।
त्यसो भए चाहिँ भन्नु मिल्दैन। शान्ति
तर निद्रा लाग्यो
दिदी चाहिँ हामीलाई हल्दी लाउनै आएनन्।
होइन, आइरहनु भएको थियो तर ढिला भयो। अनि हामीलाई जाडो नि हुन थाल्यो। अनि नलाग्यो।
होइन, शशीहरू र त्यो श्याम सुन्दरहरूको, श्याम सुन्दरको चाहिँ ए शशीको चाहिँ त्यो ह्यान्डराइटिङको सेमी फाइनलमा थियो।
आज के के भएको सबै भन्दैन
आज पहिला सुरु म
त, कति बजी उठिस् के गरिस् सबै भन्दैन।
5 बजे उठेँ।
ए हो, म त
5 बजे उठेँ होइन, 6 बजे, 6 बजे हो,
6 बजे होइन होला, 6:30 होला,
6:30,
32 होला मेरो हिसाबले।
6:05। म हामी पनि साथीहरू
मलाई निद्रा लागेन है, यतिकै बसिरहनु।
हाम्रो कोट छ।
अब त्यो चाहिँ भोलि लाउने हो।
भोलि लाउने हो।
अनि बाबाले चाहिँ यसलाई झन् रमाइलो पार्नलाई कपडा पनि किनिदिनु भएको रहेछ हामीलाई होइन, के अरे के भन्ने दिदीबहिनीहरूलाई दिदीबहिनी टक्क बे जस्तै गरी आज टक्क बे जस्तै गरी के व्रतबन्धलाई बे स्वरूप बनाइदिनु भएको छ।
दुवैजनाको पिक विशेष गरी
त्यसको लागि बाबा र मम्मीलाई एकदम धेरै धन्यवाद। अनि हजुरबालाई पनि धेरै धेरै धन्यवाद छ, उहाँले गर्दा हामीले एकदम विधिपूर्वक काम गर्न पायौँ।
रन्जिता दिदीले त्यो गुरुको बारे भने
बाबा र मम्मीको बिहे गराउने गुरु नै भयो।
हो बाबा सीताराम लाल कसै बाबा
फुच्चे म भाइ जहिले जन्मिरहेको हुन्छु तँलाई थाहा छैन।
ए तेरो
चुप। डाक्टर मङ्गुस
तेरो नबोल।
कसम है, डाक्टर मङ्गुस हो। हामी एकछिन बोलिरहन्छौँ, भोलि व्रतबन्ध निन्द्रा लागेन बोल्दैन।
यो बिग्रियो भने त्यो कुरो
त्यो के हुन्न, बिग्रिन्न भने बिग्रिने के हुन्न, त्यो खोल्नु चाहिँ भएन क्या, खोल्यो भने चाहिँ के पो हुन्छ अरे, के हुन्न।
उता व्रत त्यो दिन चाहिँ
मैले खोल्छु भन्दा त कस्तो गाली गरेर त यो थर्काएर कहाँ हुन्छ भनेर।
आवाज चाहिँ कस्तो है
कसको?
सीता गुरुको।
ए मम्मी।
सम्भव छ।
बनाउने सम्भव छैन भने आजबाट बनाएको ताई थापेर बनाएको नैवेद्य त्यो कार्य सम्पन्न नभइन्जेल त्यो नैवेद्य
अनि यसरी काम चलाउनु।
ताजै हुन्छ।
हाम्रो विवाह व्रतबन्धको त्यस्तो हो।
मैले माथि
अब त्यहाँ हाम्रो मेन पावर छ सबै सुन्नु न, नैवेद्य यति नै चाहिन्छ भन्ने छ नै।
लौ ए गुरुबा, यसो यतिको लागि हाम्रो विवाह
यहाँ दाइलाई लगाइदिनु।
ए हाम्रो
आउनुहोस्।
आमै तपाईँ पनि टिका लाउनु आउनु।
ठुल्दाई
अब हामी
सप्लौनाम मित्राणाम
दुम्सी काँडाले भत्कियो
दुम्सी काँडा लगाइसक्यो।
कल्याण
दुम्सी काँडा लगाइ अहिले भोलि पेट कोर्ने, पेट कोर्ने यसले भोलि के गर्नुपर्छ यसले चाहिँ?
ल काम हुन्छ यो हो। यसले दुम्सी काँडाले ऊ त्यो लट्टा त्यो अहिले बनाएको त्यसलाई उचाल्ने, अनि यो चाहिँ अचाइनो राख्ने, यो अचाइनो राख्ने, अनि यसले काट्ने, कुरा बुझ्यौ? अनिखेरि यो दही नुहाउने घिउहरू यो गोबर सबै लाउने, त्यहाँ लाउने। त्यसरी प्रत्येक मन्त्र छ नि यसमा हो, त्यो पढ्ने कामहरू हुन्छ। अनि त्यो राखेर यो अचाइनो हो, यसले उन्नन गर्ने, उचाल्ने के उचाल्ने, अनिखेरि यसले काट्ने, त्यसको लागि हो। अनि त्यो लट्टा परेको त्यसलाई फोर्ने गर्ने काम चाहिँ यो दुम्सी काँडाले गर्ने हो। त्यसको लागि दुम्सी काँडा चाहिन्छ
भने आज पेट कोतर्ने त्यस्तो होइन, पेट कोतर्ने भने होइन,
है। अनि यो कहाँको पेटको त्यसले पनि पेट
त्यही त।
त्यो पनि होइन, त्यो पनि तिमी निश्चिन्त हो, त्यो पनि हालिदिएको हो, त्यसले हुँदैन। त्यसले पेट कोतर्ने त्यसले चाहिँ
अब सक्यो गुरु,
अब मजाले खाऊ। भोलि बिहान भन्ना साथ खान पाउँदैनौ हो, तिमीले जति बेला त्यति बेला म खान्छु भन्न पाउँदैनौ तिमीले भोलि।
भोलि हुन्छ
अब मैले हल्छ कि
ल यसलाई नखोला है, यसलाई नखोला है बाबु है, त्यसलाई खोल्नु हुँदैन।
के भोलिसम्म
अब यो उसको लगाइदिउँ पहिला,
पछि चाहिँ खोला मिल्छ।
देख्दा हो ल, तर राम्रो देख्यो अहिले देख्दाखेरि चाहिँ झुन्डिँदाखेरि।
ला एउटा मिस्टेकै भयो त,
भोलि लाउनु पर्छ फेरि, राति सुत्दा लड्छ भने
यो पछाडि बस
भोलि बिहान फेरि लाउनु पर्छ तपाईँहरू।
होइन, खस्दै खस्दैन होइन, यो हराउँदै हराउँदै खस्यो।
अब हरायो भने चाहिँ पाइन्छ।
उसले त्यो त्यसरी त्यस्तो बिगार हुने कामै गर्दैन नि।
अब सुत्ने त हो नि,
बिहानी चाहिँ सुत्दाखेरि एकदम सतर्क भएर सुत्छ। अब
न सुत्दै सुत्दिनु निन्द्रा आउँछ।
आज त सुत्न।
होइन, त्यहाँ अर्को बाँध्छु नि त मैले, यहाँ नातो बाँध्छु नि त म, त्यो
ए ए
ए अँ
मात्रै होइन नि त। यो लामो भयो, ठिकै छ है। ल दुइटै एकैचोटि पूजा गर्छु।
सुत्न सजिलो
अब यो यसको पनि लामो
बेला त छैन त।
ए ल,
भोलि पूजा गर्ने हो
त्यहीँ बस, त्यहीँ बस
त्यहीँ बस है कान्छो,
सकिन्छ।
मैले भिडियो बनाइरहनु भयो म।
त्यहीँ।
हेर्नुहोस् त,
अहिले भने लट्टा भएर लट्टा पनि भने
ल लट्टा पहिला पहिला चाहिँ केस नकाटिकन चाहिँ गर्ने चलन थियो नि त होइन?
मेरो पनि काटेको थिएन, यति आउँथ्यो मेरो पनि कपाल, यति 8 वर्षमा पनि
ए हो, आजभोलि चाहिँ हट्यो, नत्र पहिला चाहिँ मान्छे 9-10 कति लामो लामो हुँदाखेरि आजभोलि अलिअलि ब्राह्मण कुलमा कोही कोही चाहिँ रात
त्यही भएर मान्छेहरू किन्नलाई लड्किने भनेको कारण त्यही हो।
महिना दिनभरि बङ्गाली काट्ने भन्छ नि,
अँ
यहाँ सुन रामे, रामदाई
त्यो त्यो आइहाल्छ।
हजुर।
म बोल्दिनँ भयो।
ल आउँछ।
अनि लड्किनलाई किन्नलाई लड्किने भने किन त्यही लट्टा पारेको कारण
ए भने लट्ठा पऱ्यो भएर। अँ
तिनवटा भयो, तिनवटा भयो,
कपाल उ गर्ने अब
तिनवटा तिनवटा अँ एकपट्टि तिनवटा, एकपट्टि तिनवटा, के चाँडो भएछ क्या?
एउटा दुईवटा होइन।
अनि यो उता लानु पऱ्यो,
यो त आउँदैन नि बाबु, त्यहाँबाट लाग्दैन नि।
ए अल्झ्यो क्या एकै ठाउँमा?
यो उता खोलेर फेरि उता लगाएर बाँध्नु न।
हो, नभए त्यही गरौँ, एउटा ताना ताना। हो, त्यो सजिलो छ।
यहाँ त दुईटा मात्रै छ त गुरु।
तिनवटा।
त्यहाँ तिनवटा बनाउने।
ए ल,
ल ल ल
अलि ओह्राउ, अलि ओह्राउ हो, त्यसलाई ठ्याक्कै पछाडि, यो ठ्याक्कै अगाडि।
तपाईँ बाँध्नु बाँध्नु
हेर त,
त्यो चम्चा यताउति पनि।
ठिक छ?
अहिले
अलि तल लानुपर्छ कि?
हजुर, पर्दैन, ठिक छ ठिक छ।
ठिक छ, ठिक छ।
शुभ व्रत मन त होइन, टाइट हो त।
बन्द हो कि बन्द
दुख्यो? यहाँ दुख्यो?
थोरै टाइट भयो कि
अब ठिक छ?
अब भयो।
अब
तैँले किन ज्याकेट नलाएको?
भाइले पनि गर्न लाग्यो।
ला भर्खर खोल्यो कि यो गर्नु लाग्यो।
ओहो सानो, ल my goodness, कति राम्रो देख्यो।
ल Hari Om. यता दे ल बसिराख, नचलाउ नहल्लाउ। यता दे देव सविता एकम ब्रावसवितम यज्ञ होतेन एकपतिर्माउनु ऊर्जति जोखतमस्य बृहस्पति मिमन तन्नोतोरिष्टम उते दुबल्यौ बृहस्पति मिमन तन्नोतोरिष्टम यज्ञ पुंसम नातु सैमादेव तामोम प्रतिष्ठा ओम भूर्भुवः जुटिका सुप्रतिष्ठतो वरदो भवः। ओम भूर्भुवः जुटिका सुप्रतिष्ठतो वरदो भवः।
के गर्ने यसको?
नातो भन्ने।
नाता बाँड्ने भने?
त्यो फेरि सानोमा ठिक होला।
माथि पार्नु पर्छ हो, असिलो हुन्छ कि क्या यसलाई।
यस्तो गर्ने, यसो खट्टा हुन्छ। यसरी त्यसो है।
छोराले गुरुबा भट्टी निहुरिन्।
बस।
त्यो भएपछि गुरुलाई सजिलो हुन्छ ल।
तिमीलाई ठिक छ?
अँ।
ठिक छ है। यो चाहिँ अलिकति टाइट कस दिन्छ है।
हुन्छ।
दुख्या छ?
छैन।
छैन? ल, भित्र भित्र पर्छ।
ल भयो।
छैन?
छैन।
ल यत्तिकै हो। यहाँभन्दा बढी गऱ्यो भने तिम्रो यो ल यहाँ छेउ यसलाई गाँठो बाँधेर हो, यसलाई
म यहाँ गाँठो बनाइदिन्छु।
त्यो अब यो छ नि भोलिसम्म खोल्नै मिल्दैन हो।
गाँठो बाँध्यो अनि त्यसलाई त्यहाँ छिराउनु हुन्छ।
हजुर।
भोलि मात्रै खोल्ने।
गुरु, यो भोलि यो तपाईँहरूलाई सबै चिज भोलिसम्म खोल्नै मिल्दैन हो।
ए भोलि जम्मै बालेर अनि गाई खड्का ढिक्ने
मिल्दैन।
यो भोलि चाहिँ कपाल काट्ने बेला मात्रै खोल्ने।
अनि
ए
ल त्यो
गाई
आज कपाल सुरक्षित गरे, यो कपाल सुरक्षित गरे, कपाल सुरक्षित गरे।
लगाएर चट्टङ्ग सार्नु। अब त्यो खोल्न चाहिँ हुँदैन है बाबु,
ए हुन्छ।
भोलि कपाल काट्ने बेलासम्म
खोल्न चाहिँ हुँदैन। यो जसरी हुन्छ बचाउनु पर्छ।
जसरी हुन्छ त्यो सजिलै छ बाँधेर सुत्दा।
तपाईँ नचल्नु न, यतिकै ठिक छ त, के हो पर्दैन यो डल्लो, यो खसोस्
होइन नि, यहाँ यसरी कहाँ खस्नु, यहाँ छिराउनु पऱ्यो।
दुख्छ क्या।
खाने
आमा कसरी दिने?
कसरी उतै लागेको छ,
छोडिदियो छोडिदियो छोडिदियो।
कसार ठ्याक्कै माथि चाहिँ यहाँ केही छैन।
उतै लागेको छ, उतै।
यहाँ छ कसले चाहियो?
ए यहाँ रहेछ, उता रहेछ। ल भान्जीलाई चाहियो।
सिधा गर, सिधा गर
यसो गरौँ, माथिल्लो फ्ल्याटमा जाउँ। यो भोलि फेरि जगिला चाहिन्छ भनेर राखेको यति पुग्छ? पुग्छ पुग्दैन त्यति?
नानी, यता हेर त, यता हेर त। यो यसको टाउको यो बाट लैजाउ त। यो अब त्यो पोटलीका माथि छिराएर कानलाई चाहिँ नछोपिदिउँ क्या।
ए हजुर, हस्। ए हजुर,
कानलाई छोप्यो भने फेरि अब यसलाई कान चिलाउँदाखेरिमा हो।
हस्।
ल यो र त्यो बाँध्न पऱ्यो, कुरा बुझ्यौ?
भोलि त्यो खड्का हल्ला कान काट्नु
यो चुच्चो दुइटा, त्यो चुच्चो दुइटा बाँध्न पऱ्यो।
कान काट्यो भने के बर्बाद हुन्छ।
टाइट भएको छ र
दिक्क।
ए साना
बलियोसँग बाँध्यो है। यो भएपछि उसले खसाल्दैन क्या हो।
कति बाँध्दा
मार्नु पऱ्यो नि त, छोरो फुस्किन्छ अनि।
बलियोसँग बाँध्यो है,
फुस्क्यो भने के हुन्छ गुरु?
फुस्काउनु हुँदैन, हात पनि नफुस्काउने, आराममा नि हात पनि।
फुस्काउनु हुँदैन। यो पनि नफुस्काऊ है, यो नफुस्काऊ।
यो चाहिँ कहिले फुस्काउने?
त्यो भोलि तिम्रो व्रतबन्ध सकिने बेला अनि चुडाले त्यही बेला चुडाल्छु मैले हो।
भोलि गुरुले भन्नुहुन्छ, गुरुले गर्नुहुन्छ।
यो सबै तिमीलाई अरू ड्रेस छ तिम्रो भोलि लाउने पहेँला कपडाको हो, त्यो ड्रेस लाएर एकैचोटि त्यो ड्रेस र यो एकैचोटि जान्छ।
छ सबै छ।
ए
अनि तिमीले मृग चर्मको व्यवस्था गर्यौ?
ड्रेस लाउँदाखेरि यो निकाल्ने।
हजुर, लिएर।
आयो ल भयो। मैले आवश्यकता वस्तु चाहिँ उसलाई पहिल्यै भनिदिएको थिएँ कि हो।
ल
अरू चाहिँ तिमी पसलमा जाऊ, त्यही गरेर ल्याऊ, यो चाहिँ नभई नहुने चिज यो छ भनेर भनेको थिएँ।
ठिक छ।
अब त्यो कसार र ऊ चाहिँ भोलि नै राखेन नि जाला सुनार थैलामा।
के बाबा
ओहो भयो होला यार।
त्यो भोलि राख्ने, भोलि राख्ने त्यो अहिले होइन।
के मृग चर्म?
त्यो थैलामा के थैलामा कस
ए त्यो भोलि नै
यो त
त्यही भएको छैन, त्यो चाहिन्छ।
लुजै हुने क्या, लुजै हुने, टाइट भयो भने ब्लड राम्रो फ्लो हुन्छ।
लुज हुन्छ फेरि टाइट भयो भने।
बिलेटहरू पहिला
होटल यतन देव ब्रह्मणेन
कपडा बिलेटहरू सबै
ए मिसिन ठुलो छ, बाहिर पर्छ।
ए हो, एक एक गरेर बस्ने हो।
प्रतिष्ठा सुप्रतिष्ठतो वरदो
त्यो बिलेट लाउँदा दुख्छ होला, त्यही मिसिन टाइट
त्यो भइसक्यो।
भवः। ल्याऊ अलिकति पैसा ल्याऊ, भएपछि दक्षिणा सेवा गरौँ त, अलिकति पैसा ल्याऊ त।
त्यसले चोर्लाएर छ नि, जेन छ नि।
सजिलो भयो।
एउटा बोतल
खडेरी भनेको खडेरी।
मोबाइल किन चाहियो अहिले?
खडेरी भन्दा खनाउने काम गर भने।
ल त यसो गरौँ न, तिम्रो एउटा एउटा दक्षिणा यसले एउटा गर्छ, यसले एउटा गर्छ, तिमीलाई कोइन यसो गरिदिएपछि तिम्रो दक्षिणा पुगिहाल्यो। ल ल ल यो राख।
पानीमा पाक्यो टमाटर।
बस ल बाबु, यहाँ पूजा गरेर त लाउ त। ओम वीरेन्द्र व्यासम रुचै
पाइप।
हरि ओम तत्सत्।
बिस्तारै।
कुशादिकमादाय। ल यहाँ छोइदेऊ, तिमीले छोइराख, यहाँ छोइराख। हरिओम तत्सत् भन। हरिओम।
हरिओम
यहाँ
हरिओम
तत्सत्।
छोइराख, दुई हातले लगाऊ, एकै हातले गर, दाहिने हातले, राइट हो।
तत्सम,
ल भयो, हरिओम तत्सत्।
हरिओम तत्सत्।
यही राखिराख,
हरिओम तत्सम,
ए
हरियो त
लिइराख, यसरी छोइराख।
हरिओम तत्सम,
हरिओम।
हरि ओम तत्सत्, हरि ओम
हरियो त
हरिओम तत्सम, हरिओम तत्सम।
तत्सत्, हरि ओम तत्सत्।
हरियो त हरियो त हरियो।
विष्णु पूर्व चारित सङ्कल्प स्थिरस्तु गौतम गोत्रोत्पन्न। सामवेदाध्याय। हजुरहरूको शुक्ल यजुर्वेद राइट, सामवेदाध्याय
यो चाहिँ अब हामी के मान्छे थाहा छैन मलाई।
सुन्नु न, हजुरहरूको गौतम गोत्रको सामवेद कुरा बुझ्नुभयो।
हामी गौतम गोत्र हो, गौतम गोत्र हो।
सामवेदमा असाध्यै उच्च माथि पर्छ। सामवेदमा तन्त्र मन्त्र र सङ्गीत जति जम्मै सामवेद कुरा बुझ्नु।
हो,
सामवेदाध्याय हे आमामा यहाँ उता नहेर, यहीँ कुम्भ राशि मिथुन राशि सुसदस्य आमामा भन मलवासो केशादिवासः कर्मणि गह केशादिवासः कर्मणि गह दीपवंशगणेश वरुण ग्रहदेवता महत्त्वदेवता पूजाकर्मणिक सङ्गता सिद्ध्यार्थम यतत् कर्म कृतं तत्तत् कर्म प्रतिष्ठार्थं च आचार्य सप्तमी ब्राह्मणा दक्षिणा दान तुभ्यं सम्प्रयतः नमः।
छोइराखेँ क्या।
त्यही जोडेर त्यही राखिदेऊ। हरे नमः। ल जोडे यसले यस्य नामोत्या तपो हे क्रियादिशु न्यूनं सम्प्रदान्यातो प्रसाद भवतात्म चतुर्भ्यश्च चतुर्भ्यश्च द्वाभ्यां पञ्चभ्यैव च भेदेन द्वाभ्यां तस्मै यज्ञात्मने नमः।
कान्छो नारायण देखाइदिनु पऱ्यो।
त्यहाँ चढाइदेऊ, तस्मै यज्ञात्मने नमो
यहाँ हालेपछि देख्छन्।
दिएछ।
नमः। बस हो, यो पूजा सक्यो यसको यति नै हो। हजुरलाई टीका लगाइदिन्छु म यहाँनिर। यो मन्त्राथा सबला सन्तो पूर्णा सन्तो मनोरथ शत्रुणाम बुद्धिनाशस्तु मित्राणाम उदयस्तवः अव्याधिन शरीरेण मनसा च निराधिना पूरयन्यतिनामाशास् त्वं जीव शरदां
बुवालाई ल
लग्यो त त्यो
शतहं। मन्त्राथा सबला सन्तो पूर्णा सन्तो मनोरथ शत्रुणाम बुद्धिनाशस्तु मित्राणाम उदयस्तवः अव्याधिन शरीरेण मनसा च निराधिना पूरयन्यतिनामाशास्त्वं जीव शरदां शतं। मन्त्राथा सबला सन्तो पूर्णा सन्तो मनोरथ शत्रुणाम बुद्धिनाशस्तु मित्राणाम उदयस्तवः अव्याधिन शरीरेण मनसा च निराधिना पूरयन्यथे।
के भने ए उता विचार छ प्रसाद
हजुरलाई पनि यसो ल त्वं जीव शरदां शतं।
सानीलाई ल
भद्रमस्तु श्रीं चास्तु महालक्ष्मी प्रसीदतु रक्षन्तु तस्वा देवा आशिषं सर्वदा।
कहाँ बस्ने पारालाई
ल उज्जवललाई पनि लाउँ।
मन्त्राथा सबला सन्तो पूर्णा सन्तो मनोरथ शत्रुणाम बुद्धिनाशस्तु मित्राणाम उदयस्तवः। यहाँ सुन त, यो टीका यसो गरेर मलाई पनि लगाइदियो, तिमी पनि लगाइदियो ल।
मलाई
नमो ब्रह्मण्य देवाय गोब्राह्मणहिताय जगदिताय कृष्णाय गोविन्दाय नमो नमः।
म तिमीलाई लाउनु
ल लगाइदियो।
म लान सक्छु, म लान सक्छु एकचोटि।
हो,
ए ल ल,
ए लौ न,
50 चोटि बोलाइछ है।
यस्तो के यो लुगा यो लाम्रो के लगाइरहेको
ए भिडियो नै आइरह ल।
पूजा पल्लो गरिदिन्छु। ल अब केटा हो,
भोलि साँझ यो कपाल खोल्नलाई मेसिनले हुन्छ कि त्यो उनी चाहिन्छ, कति चाहिन्छ कपाल खोल्नलाई?
के भने मलाई त्यो उसले भएन भने होइन,
मेसिनले हुन्छ बाटो मैले
त्यो धेरै दुख्छ नि त, त्यो पत्तीले त दुख्छ त्यो खप्नै सक्दैन, त्यसले भएन यो
अर्कोले त पतिले रुवा त आउँदैन, मेसिनले दुख्दैन, सजिलो नै हुन्छ। एउटा पाले पालो हुन्छ कि
दुईटा खानु पर्छ।
दुइटै चालु गरेर पनि हुन्छ।
ल अब
एउटा कार्य सक्यो भने त कालो बा भोलिबाट सक्यो। अब नातिको बिहे मात्रै खानु बाँकी हो नि त कालो बाले। ए काली आमा आऊ न तिमी पनि।
बेर बस्नु छ भने मानेन।
मेरो चाहिँ बस्नु बोलाएन कि नआएको।
के होला?
कस्तो गाह्रो आयो है।
यसरी
आफूलाई
दायाँ तिन बायाँ तिन पछाडि पश्चिम भागे, शिर दक्षिण उत्तर भागे पश्चिम भागे है। यसमा तिन तिनवटा अब यस्तो यो बानी
दिनेश भन्छ नि।
पनि बाँधिँदैन है। यो चाहिँ यो ठिक्क अड्कलेर यो भागमा तिनवटा पर्ने गरी, यो भागमा तिनवटा पर्ने गरी, यो भागमा तिनवटा पर्ने गरी यो यहाँ बाँध्नु पर्यो क्या।
ए हो, ए अँ
कुरो बुझ्नु भएन कि? यहाँ बाँध्नु पर्यो यसा हो, यसा बाँधिएपछि नि हो, अनि त्यो लगाएर त्यहाँ लगाएर बाँधिदिने हो, होइन?
ए अँ अँ कपालमा बाँधेको जस्तै हो हो हुन्छ हुन्छ।
त्यसलाई सार्न मिल्ने गरी बाँधिदिने भयो हो।
यसो हो।
अलि लामो भयो कि?
ए अँ यो चाहिँ ल
त्यसलाई अलिकति
छोटो ठिकै टाइटै भयो।
जट्टा बनाउने कि अब टाउका।
लट्टा बनाउने, लट्टा।
लट्टा जट्टा जट्टा झुन्ड्याउने लट्टा।
यिनीहरूलाई ब्राह्मणहरूले समाउनु लगाइदिने हो है।
ल समाउँछ यसरी।
अनि हामी चाहिँ यो बाँध्नु पर्यो। एउटा बाँधिसकेपछि अर्को बाँध्नु पर्ने हुन्छ।
बाले सामान परेर जाने
देखा।
तिमी सुन न, तिमीले दुम्सीको काँडा चाहियो मलाई, यहाँ यसैमा राख्नु पर्यो।
त्यहाँ छोराले समाउँछ।
दुईवटा दुम्सीको काँडा चाहियो है। त्यो दुईवटा मात्रै लिएर पुग्छ भने पनि हो।
यहाँ समातिदिए नडराइकन न।
त्यो पनि खोजेर कहाँ जान्थ्यो?
यतापट्टि जाने हो।
ल सब म समाइदिन्छु है।
तुलसीको काँडा।
यहीँ नजिकै राख्नु होला। यो साह्रो साह्रो भयो, नौवटा उठिसक्नु न, नौवटा उठेपछि।
ए अँ एउटा नौवटा होइन।
आँखा नगर है, आँखा नगर।
अझ राम्रोसँग दलिदिनु पऱ्यो, नाकान दलिदिनु पऱ्यो।
हुँदैन, आँखामा पर्छ है, आँखामा पर्छ।
भयो भयो भयो, अब हातमा लगाइदियो।
पालो आयो, पालो आइसक्यो जाने त तपाईँले जहाँ भने जाने।
आराम पक पक फेरि पक। ल सुरु भयो ल। नमस्ते, आज मेरो हल्दी छ।
लजाए लजाए।
रेडी 1 2 3 गो।
फुपू दिदीको टुप्पी हेर न, फुपू दिदीको टुप्पी। ए
ल हल्दी है, यता सूर्यास्त हुँदैछ। ल आयो फेरि आए।
आज के हो?
आज हल्दी,
भोलि बुहारी ल्याउने हो?
होइन, व्रतबन्धको हल्दी।
भोलि बुहारी ल्याउ है त?
होइन, भोलि बुहारी लिएर आउने होइन।
के ल्याउने त?
टक्लु बन्ने।
हो,
टक्लु बनेर टुप्पी बोलाउने।
ए
फोटो म आएपछिको फोटो एक दुईजना।
नमस्ते, आज मेरो हल्दी छ।
हल्दी हो आज।
व्रतबन्धको हल्दी।
बिहेको हल्दी हो कि के थाहा?
हाम्रो मिस मनिताजी नै हुनुहुन्छ।
ल अब वान बाई वान गरौँ। सेल राम्रो बनाउँछु भन्दा भन्दा बिग्रियो भन्ने कुरा आयो, तर बिग्रिया सेल कस्तो हुन्छ भनेर हेर्ने चाहना भए यस्तो हुन्छ। खार धेरै आउने छ, त्यो खोलिदिनुपर्छ जस्तो लाग्यो। म बाहिर गएर खोल्छु त्यसलाई बाहिर गएर खोल्छु। यहाँ सेल पाक्दैछ र यो क्रम आज मात्रै हो, हिजो र आज, अब भोलि त वर्तमान नै भइहाल्छ। त्यसपछि यहाँ यसरी सेल स्टोर यहाँ भइरहेछ। चामलको पिठो यत्रो बाँकी छ। रोशनी, हाम्रो रोशनी यहाँ आउनलाई बाटो भुलेर एकदम आज अन्याय परेको छ। मलाई थाहा छ भनेर लोकेसन त्यही चौकीमा भने चौकी कहाँ हो कहाँ हो कहाँ चौकी? यहाँ।